यो बोनसको जो विषय थियो त्यो अहिले कहाँ के कति कुरो पुगिसकेको छ भाइ?
हेर्नुहोस्, अब यो 2023-24 छोडेर है 24-25 को कुरा, 24-25 को बोनसको कुरा आउनु आँटिसक्यो। यति बेलासम्म 23-24 को बोनसको फैसला नहुनु है, 24-25 को फैसला नहुनु एकदमै यो गम्भीर विषय नै भएर गएको छ। यो समयमा सबै ट्रेड युनियनहरू चुप भएर बस्नु, हामी किन अगाडि बढ्नु सकिरहेको छैनौँ भन्ने कारण चाहिँ के छ भने जति पनि सङ्गठन भएको क्षेत्र छ है, उक्त क्षेत्रहरूमा ट्रेड युनियन हाम्रो अलिकति कम्ती छ र कमजोर छौँ है। र पनि हाम्रो स्तरबाट हामी चाहिँ के चाहन्छौँ भने यो बोनस नेगोसिएसन चाहिँ झट्टैभन्दा झट्टै सरकारले गरोस् है। अर्को कुरो बन्द बगानहरू लिएर जुन आज मात्रै पनि सिङतामको बोलाएको छ, यो चिठी पहिला हामीले ठिक ठिक वाट्सएपमा पाइहाल्थ्यो चिठी, अहिले चिठी पनि पाइँदैन। अरूकोबाट थाहा हुँदै हुन्छ कि यो यहाँको मिटिङ छ अरे, त्यहाँको मिटिङ छ अरे। बन्द बगान खोल्नको लागि मिटिङ गरिन्छ तर कानुनन त्यो बगानहरू खोलिँदैन। अहिले हेर्नुहोस्, सिङताम कति भयो खोलेको, 1-2 महिना खोल्छ, त्यहाँदेखि बन्द गरेर मालिक चम्पट दिन्छ है। पान्दाम पनि त्यस्तै स्थिति छ, कलेज भ्यालीको त्यस्तै लथालिङ्ग स्थिति, पेसोक त्यस्तै छ। 8वटा 9वटा बगान जुन छ बन्सलको त्यतिकै बन्द भएर गइरहेको छ। यो विषयमा ट्रेड युनियनहरूले पनि, अन्य ट्रेड युनियन पनि भरमग्दुर प्रकारले अलिक ठोस प्रकारले कुरा उठाउन सकिरहेको छैन। अब यसको के कारण हो यो हामी जान्दैनौँ है। तर हामी चाहिँ के चाहन्छौँ भनेदेखि यो जति पनि बन्द बगानहरू छ, यो बगानहरू चाहिँ त्यो लापरवाही प्रकारले खोल्नु हुँदैन। अब खोल्दाखेरि अन्डर एसओपी खोल्नुपर्छ, जो चाहिँ सरकारले नियम बनाइसकेको छ एसओपी है, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भनेर। त्यो नियम अनुसार चाहिँ अब खोल्नुभन्दा अगाडि चाहिँ कुनै पनि मालिकहरू उक्त बगान खोल्नु आउँछ भने त्यो मालिकहरूले 3 महिना बराबरको रोजी है, श्रमिकहरूको सहुलियतहरू ब्याङ्कमा जम्मा गर्नुपर्छ है। करोड रुपियाँ, 1 करोड 2 करोड ब्याङ्कमा जम्मा गरेर मात्रै त्यो बगानमा पस्नु पाउँछ। त्यो सरकारले बनाएको नियम हो। तर आज सरकारले त्यो नियम आफै पनि पालन गरेको छैन। यसले गर्दाखेरि बगानहरू खोल्दाखेरि यो लापरवाही प्रकारले खोल्दाखेरि राम्रो सुचारू ढङ्गले चलिरहेको छैन। एक तराई डुवर्समा पनि अहिले बगानहरू भट्टाभट्टी बन्द है, एन्ड्रोइड बगानमा झमेला भइरहेको छ सेन्ट्रल गभर्मेन्ट अधीनस्थको बगानमा। यहाँ पहाडमा पनि बगानहरूको स्थिति यस्तो छ। अब यो सेकेन्ड फ्लस चल्दैछ है, सेकेन्ड फ्लसको बेलामा यस्तो झमेला भइरहेको छ, बगानहरू बन्द हुँदैछ, श्रमिकहरूको चिन्तनीय स्थिति हुँदैछ भने यो एकदम गम्भीर विषय भएर गयो। अब यो पहाड तराई डुवर्सको चियाबारीहरू लिएर अब यो विषयमा निश्चय नै हामी डिस्कस गर्छौँ नै है। हामी आफ्नो ट्रेड युनियन त छँदैछौँ, अन्य ट्रेड युनियनहरूको साथीहरूसँग पनि यो हप्ता दिनभित्रमा फेरि एउटा मिटिङ राखेर सल्लाह गरेर चाहिँ यो मुद्दाहरूलाई विशेष गरी बन्द बगान भयो, यो बोनसको इस्यु भयो, मिनिमम वेज, यो इस्युहरूलाई हामी अवश्य नै अगाडि लगेर जानेछौँ है। अहिले हामी आफ्नै प्रोग्रामहरूले बिजी भएकोले गर्दा मिटिङ राख्न सकिरहेको छैनौँ, तर बिचमा झट्टै नै मिटिङ राखिनेछ र यो विषयमा के गर्नुपर्ने एउटा कार्यक्रम तयार गरिनेछ।
अहिले तपाईँले मात्रै भर्खरै भन्नु भने विगत सालको त्यो पूजा बोनसको जो रहल जो छ 4% है, यो अहिले अर्को बोनसको विषयमा त्यो चर्चा हुन बेला हुन आँटिसक्यो र आजसम्म त्योमाथि छलफल भएको छैन। तपाईँलाई के लाग्छ कि यो ट्रेड युनियनको कमजोरी हो या सरकारको कमजोरी हो या मालिक पक्षले दिन नचाहेको?
होइन, म चाहिँ यो स्वीकार गर्छु कि यो ट्रेड युनियनको कमजोरी पनि हो है। ट्रेड युनियनकै कमजोरी मेन चाहिँ हामी आफ्नै कमजोरी सोच्नुपर्छ, किनभने हामीले ठोस कार्यक्रमहरू दिइरहेको छैनौँ है। अनि जति पनि त्यति बेला हामीले त फोरम मार्फत त हाम्रो ट्रेड युनियन मार्फत त अब नेगोसिएसनको लागि चिठी लिएर नेगोसिएसन गरेर प्राप्त गर्ने बोनस हो है। तराई डुवर्सको बोनस 16% उनीहरूले सबै ट्रेड युनियन मालिक बसेर एग्रिमेन्ट गरेर 16% बोनस भएको हो। भइरहेछ पहाडको बोनसको कुनै एग्रिमेन्ट हुन सकेको छैन। त्यो एग्रिमेन्ट नहुनुमा ठुलो अब दायित्व चाहिँ ट्रेड युनियनहरूको पनि छ। अर्को कुरो के छ भने त्यो बिचमा फेरि त्यो फाटफुटे दलहरू क्या, जो चाहिँ अब बोनसको समयमा खालि ट्रेड युनियन नराम्रो देखाउने है, ट्रेड युनियनको कार्यक्रमलाई नराम्रो देखाउने, ट्रेड युनियनले के गर्नु नसक्ने भन्ने बनाउनेहरू, 20% छोड्दै छोड्दिनँ भन्ने ब्याज टाल्नेहरू, यिनीहरूले पनि बिगारेको हो। खास चाहिँ नेगोसिएसन राम्रो हुन सकेन, त्यहाँ ठुलो कुरा छ। अब नेगोसिएसनभित्र हुँदैछ, बाहिरबाट चाहिँ त्यो तोहरूभित्र नि बाहिर निस्किलास् त हो, 20% छोडिनस् भन्ने हुँदैन। नेगोसिएसन त त्यस्तो हुँदैन नि त। नेगोसिएसनमा त अब तपाईँलाई थाहा छ, कतिवटा बोनसमा त 1 रुपियाँ 2 रुपियाँ गर्दै 3 रुपियाँ गर्दै कति दिन बोनसको नेगोसिएसन भएर चाहिँ 20% पुऱ्याएको छौँ हामीले है, 19% पुऱ्याएको छौँ। तर यसपालिको जुन नेगोसिएसन भयो 2023-24 को बोनसको है, त्यो नेगोसिएसन सौहार्दपूर्ण ढङ्गमा हुन सकेन, त्यो पनि कारण हो यो एउटा। तर आज फेरि त्यो कराउने, त्यो धम्की दिने, ट्रेड युनियनलाई धम्की दिनेहरू पनि त छैन नि त। बोनस 20% पाएन त अन्त उनीहरू खोइ अन्त सडकमा छैन त। अहिले त फेरि ट्रेड युनियनै कराउनु पर्दैछ, यो छ नि त ठुलो कुरो।
अब यो सबै विषय लिएर कहिले तपाईँहरूको मिटिङ कहिले हुँदैछ?
अनि यो विषय लिएर हामी झट्टै नै अब मिटिङ गर्छौँ है। अहिले डेट त दिनु सक्दिनँ म, साथीहरूसँग सल्लाह गरेर मिटिङ बसेर यसलाई कुन प्रकारले लानुपर्ने हो है। नेगोसिएसनको एउटा प्रक्रिया हुन्छ, नेगोसिएसन त चल्दै नै छ, चल्नु चाहिँ अब बिचमा स्टप भइरहेको छ र यो नेगोसिएसनलाई फेरि खोल्ने अनि बन्द बगानको कुराहरू छ, मिनिमम वेजको कुराहरू छ, यो सबै कुरोलाई अगाडि लैजाने। अनि 9 तारिकको दिन चाहिँ भारतव्यापी एउटा स्ट्राइक घोषणा गरेको छ हाम्रो है, ट्रेड युनियनहरूको एउटा के भन्छ कोअर्डिनेसनले अल इन्डियाव्यापी है। अनि उक्त उयसमा चाहिँ क्रामाक्वाको चाहिँ साथ रहन्छ, क्रामाक्वाको जहाँ जहाँ सङ्गठन जुन बगानमा छ त्यो भन्दै हुन्छ।